जुन देशमा तिनीहरू छन्, यहाँ कुरा सुन्नुहोस्, साउदी अरेबिया, सुन्नुहोस् मेरो कुरा, फेरि तपाईँहरू बोल्नु भने म झुल्को उठेर हिँडिदिन्छु अनि आफू जे जे गर्नु पनि गर्नु। ओ हेर्नु न, अहिले त्यो कम्पनी रोक्का छ, मान्छे पठायो भन्नुहुन्छ तपाईँहरू होइन, त्यो कम्पनीले मान्छे पठाइरहेछ भन्नुहुन्छ, पठाउनै सक्दैन, त्यो कम्पनीबाट मुसो पनि जान सक्दैन। अब सुन्नु, अफिस त बन्द गर्नु भनेको छैन, अफिस खोलोस् न, उसको अफिस कारोबार बन्द भएपछि सिद्धिहाल्यो नि, उसले मान्छे पठाउन सक्दैन, पूर्व स्वीकृति लिन सक्दैन, अन्तिम स्वीकृति लिन सक्दैन।
अफिस खोलेर बसिरहेको छ, अफिस खोलेर बसिरहेको, अफिस खोलेर बसिरहेको होइन।
ऊ अफिस खोलेर बस्यो भने अफिसरलाई ताला लाउनु पर्छ, हामीलाई जरुरी नै छैन। हाम्रो त कम्प्युटर सिस्टम हो सबै, कम्प्युटर बन्द गरेपछि सिद्धियो, उसले मान्छे पठाउन बन्द भयो, एक कुरा। दोस्रो कुरो के भने, मैले तपाईँहरू आउनुभएको छ भन्ने सुन्न साथ मैले तुलसीजीलाई नम्बर थिएन, मैले लिन पठाएर ए ल हेर्नु ए तुलसी कार्की भनेर मैले उसलाई मेरै मोबाइलबाट फोन गरेँ। फोन गर्दा सर सोमबार म जसरी ल्याउँछु भनेको हो उसले। आज के बार हो भन्नुहोस् त एकछिनलाई। साउदी अरब भनेको कस्तो देश हो भने लास ल्याउन सुद्धा गाह्रो छ, 6 महिना लाग्छ एउटा लास ल्याउनलाई त्यो ठाउँबाट।
अब
सुन्नुहोस् न मेरो कुरो, जिउँदो मान्छे कम्पनीले एक्जिट भिसा नहानी हुँदैन होइन, एक्जिट भिसा चाहिन्छ नै, नभए एयरपोर्टबाट यता आउनै दिँदैन। यो कुरो तपाईँहरूले प्रश्न, अरू देश जस्तो युएई कतारहरू जस्तो सजिलो छैन, मलेसिया जस्तो सजिलो छैन, त्यहाँ धेरै गाह्रो छ। कम्पनीले एक्जिट भिसा हान्नै पर्छ, एक्जिट भिसा नहानिकन ल्याउनै सक्दैन। त्यो एयरपोर्टमा आए पनि हाम्रो एम्बेसीले एयरपोर्ट ल्याइदियो भने एम्बेसीले त्यसलाई ब्याक गरिदिन्छ। हेर्नुहोस्, त्यस हुनाले अब तपाईँहरू भन्नुहुन्छ 4 दिनको कुरा आयो, शुक्रबार, शनिबार, आइतबार, सोमबार हो कि? अब पक्नु मलाई भन्नु
म कुरा गर्छु, यो कुरा गर्छु।
होइन अहिले ल, अब एकछिनलाई ल भन्नु न, अब एकछिनलाई ल तपाईँले भने आजै ल्याउनु पऱ्यो भने आज
म कुरा गर्छु। यहाँ
सरको कुरा सुन्नुहोस् न, सरको कुरा सुन्नुहोस् त।
सुन्नु,
होइन, बोल्नै नदिने।
कुनै कम्पनीबाट यो मेन पावरबाट अहिलेसम्म र आजको 1 घन्टा अगाडिसम्म त्यहाँ कुनै मान्छे प्रतिनिधि पुगेको छैन, बुझ्नुभयो? नपुगेको कारणले हाम्रो मान्छेले खान नपाएर हाम्रो साथीहरूको उसको नेपालीले दिएको जुठो भात खाएर बसेको छ। तपाईँले त्यसको एउटा उ गर्नुहोस्, बुझ्नु भएन? त्यहाँबाट तपाईँले हामीले राजदूतावास तपाईँले के पहल गर्नु भएको छ अहिलेसम्म? तपाईँले यहाँ बसेर पैसा पठाउने काम गर्नुहोस्, पैसा पठाएको छैन, पैसा पठाउनुहोस् छैन, बुझ्नुभयो?
राजदूतावास त पैसै छैन,
तपाईँले के गर्ने? त्यो अहिलेसम्म 4 महिना अगाडिदेखि तपाईँले हामीले भनेको हो होइन भन्नुहोस्।
मैले केही गरेको छैन त।
तपाईँले त्यही कम्प्युटरमा फोन गर्नुभयो, अरू के गर्नु? त्यहाँ को प्रतिनिधिको अहिलेसम्म त्यो कम्पनीमा लो भन्नु, को प्रतिनिधिको जवाब चाहियो जनतालाई।
भोलि भनिन्छ
तपाईँ जनतालाई जवाब दिन सक्नुहुन्छ?
उसले खाने भयो के जान्छ विदेशी मुलुकमा बच्चा परिवार छ, बाल बच्चा छ, बाबा उसले खाने भयो
को प्रतिनिधिको नेपालमा बसेर दाल भात मात्रै खानु हुँदैन, बुझ्नुभयो? जनता गोर्खा आएछ, 4 जना मान्छे भोकै बसिरहेको छ। तपाईँले नेपाली जनताको मतलब छैन?
आमालाई बोलाइदिनुहोस्।
नेपाल सरकार के हेरेर बसिरहेको छ? तपाईँ जस्तोले गर्दा यो नेपाल बिग्रेको, बुझ्नुभयो?
ठिकै छ।
गर्दैन भन्नुहोस्, ठिक छ नभन्नुहोस्, गर्दैन नभन्नुहोस्,
के अरे
यसो चुप लागेर बस्नुहुन्थ्यो?
बुझ्नुभयो?
आफ्नो छोरीमा विश्वास भएको थियो भने के गर्नुहुन्थ्यो?
त्यसै आक्रोशमा आएको छ यो मान्छे, ज्वारबाट निस्केर यो आक्रोश निस्केको आजबाट।
काँडा तेल हालेर बस्नुहुन्थ्यो? सजिलो छ बोल्नलाई।
तपाईँलाई त हामीले हरेक दिन आयो सर नमस्कार, यो काम गर्नुहोस् नमस्कार, यसो भनेर तर अहिलेसम्म तपाईँ
हाकिम साहब भनेको छ, ल हुन्छ भनेको छ, हाकिम साहब भनेको छ।
एक्जिट भिसा हानेको हानेन? ड्राइभर केटो कसको चाहिँ थियो त्यहाँ ड्राइभर?
सबै छ ड्राइभर हो, चारैजना ड्राइभर।
ल कुन चाहिँ केटोलाई चाहिँ फोन गर्दा अहिले हुन्छ? ल हरेराम भने कसको हो?
मेरो।
ल फोन लाउनुहोस् त, ल फोन लाउनुहोस्। हेलो, ल म एकचोटि यहाँ कुरा गर्दैछु है त। ल।